हेलो गाइस, के छ तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा फेरि पनि। अहिले म बाटोमा हिँड्दैछु गाइजहरू। आज अलिक जाडो जाडो छ। म चाहिँ अहिले स्कुलनिर आएको छु। अहिले म यहाँ नै स्कुलनिर आइपुगेँ गाइजहरू। जाडो छ। अब म रेल लाइनमा पनि आउँछु। आज पनि केही छैन गर्नलाई। आज शनिबार हो, त्यो होटेल जानुपर्छ। त्यहाँ गएर काम गर्ने, अरू केही पनि छैन। जाडो चाहिँ छ। अब म रेल लाइटमा पनि बटन अट्ठाउँछु। म अहिले छु रेल लाइटमा। यो पसलबाट मैले केक किनेर लगेको। यो पसलबाट बाबु केक किनेर लगेको। स्कुल यस्तो छ। म सधैँ हिँड्ने बाटो। वहाँनिर घडी छ, चल्दैछ कि चलेको छैन थाहा छैन। यो बाटो चाहिँ म सधैँ हिँड्छु। यो यहाँको फेमस ठाउँ हो यो पनि। यहाँबाट सिधै 5 मिनटसम्म जाने भने पुगिन्छ। अरू त केही पनि छैन, अरू त घरहरू हो। यहाँ माथि पार्क छ गाइस, यहाँ माथि पार्क छ, मन्दिरहरू पनि छ। त्यो माथिको त्यो देखेको चाहिँ यो घन्टी हो। यो माथि देखेको छ घर जस्तो, त्यो घन्टी। यस्तो उकालो छ, यस्तो माथि छ, राम्रोसँग देखिएन होला। यस्तो उकालै उकालो छ। अब म सेतो घर भएको ठाउँतिर आउन लागेँ। यो सेतो घर हो, यो पनि यहाँनिरको फेमस ठाउँ हो। यसरी आएर यतापट्टि पनि छ, यो लामै छ। म सधैँ हिँडिरहने बाटोमा फुलहरू पनि छ गाइजहरू, सानो पोखरी पनि छ, सानो सानो माछाहरू छन्। म चाहिँ खोला पनि, खोलाको बिचमा आएँ। यो म सधैँ कट्ने खोला हो। यहाँको खोला कति सफा हुन्छ, देख्नुभयो गाइस। अब चाहिँ म रेल लाइट पुगिरहेको छु। अब खुल्यो। यो यानाईको माछा हो गाइस, यानाईको चिन्ह हो यो माछा। यो बस्ने ठाउँ छ, यो चाहिँ होटेल हो। यानाई कति रमाइलो छ गाइजहरू। फेरि रेल लाइटमा आएँ म त। कति नजिक नजिक छ कि रेल लाइट। अब म तपाईँहरूलाई देखाउँछु लन्डन। लन्डन हेर्नु गाइजहरू। म पस्ने पनि ठाउँ छ, फुल छ। यतापट्टि कपाल काट्ने ठाउँ हो। यो घडी चल्छ। अब चाहिँ म आएँ आफ्नो होटेलको नजिक। यस्तो राम्रो बस्ने ठाउँ छ। यता मेरो होटेल छ गाइस। मम्मी आउनुभयो, अब म भित्र जान्छु। ल गाइस, मैले चाहिँ पिँडाहरू पनि बनाएर भ्याइसकेँ। देख्नुभयो कति राम्रोसँग बनाएको। मैले चाहिँ तन्दुरमा कोइला पनि जलाएर भ्याइसकेँ। यसरी जलिरह अहिले आनन्दसँग। अनि मम्मीले पनि करी तताएर भ्याइसक्नु भएछ गाइजहरू। मम्मीले राम्रोसँग तताउनु भयो। ल गाइस, मैले चाहिँ खाजा बनाउनु प्याज र अदुवा अलिअलि काटेछु। ल गाइस, मैले चाहिँ भेजिटेबलवाला तरकारी बनाउन लागेको। मैले चाहिँ चना निकालेको छु। अनि मैले त्यही चनामा अलिकति भेजिटेबल थपेँ। अब म यसलाई भुट्छु। पहिला म ग्यास बाल्छु। अब चाहिँ म तेल हाल्न जाँदैछु गाइज।
अब चाहिँ म प्याज हाल्न जाँदैछु तातो तातो तेलमा, अनि अदुवा पनि हाल्छु। अनि म चाहिँ एकैछिनसम्म चलाउँछु रातो हुने बेलासम्म। देख्न सक्नुहुन्छ कसरी रातो भइरहेको हरिहरी। अझै एकैछिनसम्म चलाउँछु। अनि मैले चाहिँ भेजिटेबल हालिसकेँ। अब भेजिटेबल हालेर पनि चलाउन लाग्छु। अब म नुन मसलाहरू हाल्छु। पहिला हाल्छु मैले नुन थोरै, अनि मैले हाल्छु बेसार थोरै, अनि मैले हाल्छु थोरै मसला, अनि थोरै खुर्सानी हाल्छु। अनि म फेरि पनि चलाउँछु। देख्न सक्नुहुन्छ कसरी पाकिरह, एकदम हेर्दाखेरि पनि मिठो मिठो होला जस्तो छ। र गाइस अब चाहिँ पाकिसक्यो, पाक्दाखेरि यस्तो भयो मैले पकाउँदा। र गाइस मैले तरकारी पकाउने बेलासम्म मम्मीले उता रोटी पकाउनु भएको थियो गाइस तन्दुरमा, यस्तो भयो। मम्मीले अझै रोटी पकाउने हुनुहुन्छ गाइस। त्यसरी हेर्दाखेरि साह्रो छ, खाँदाखेरि नरम छ। कस्तो छ मैले बनाएको तरकारी?
मिठो।
र गाइस अहिले चाहिँ बेलुका भयो। अहिले बेलुका चाहिँ हामीले झोल मोमो खाने भनेर बाबाले त चटनी बनाउन लानुभयो गाइस। कति राम्रोसँग बनाउनु भयो, सबै हाल्नु भयो यसमा। यता चाहिँ मोमोको पिठो मुछिसक्नु भयो। यो चाहिँ किमा हो गाइस, अझै मुछ्न बाँकी छ। सबै हालेर त्यत्तिकै राखिदिनु भयो अहिले। र मैले चाहिँ भर्खरै किमा पनि मुछेर भ्याइदिएँ गाइस। र अब चाहिँ बाबाले मैदालाई डल्लो पार्दै जानुहुन्छ। र अब चाहिँ सुरु भयो मोमो बनाउने कार्यक्रम। हेरौँ कस्तो मोमो बन्छ। अब मम्मीले चाहिँ म भएर चाहिँ अब मोमोको डल्लो बनाउँदै जान्छौँ किमा हालेर। मम्मीलाई र मलाई चाहिँ खासै आउँदैन, हेरौँ कस्तो मोमोहरू बन्छ।
देख्न सक्नुहुन्छ गाइस, कस्तो बनेछ मोमो, थरी थरी आइटमको बने मोमो देख्न सक्नुहुन्छ। अब चाहिँ म अघि नै बाबाले बनाउनु भएको चटनी पिस्न लाग्छु। म तपाईँहरूलाई पिसिसकेपछि देखाउँछु कस्तो हुन्छ। देख्न सक्नुहुन्छ यस्तो भयो। हेर्दाखेरि पनि चटनी जस्तो छ मोमोको। अब म योलाई बाबाले देखाउँछु कस्तो भयो। गाइस, मलाई चाहिँ बाबाले चाखेर पनि कस्तो भयो भन्नुभयो। अब म चाख्न लाग्छु थोरै। एकदम दामी छ चटनी, एकदम बबाल। र गाइस, हाम्रो चाहिँ झोल मोमो पाकिसक्यो गाइस। हेर्नु कति ठुल्ठुलो छ, देख्नु सक्नुहुन्छ। यो चाहिँ बाबाले बनाउनु भएको। हेर्दाखेरि पनि मिठो होला जस्तो छ, ठुल्ठुलो छ, एकै कासमा खान पनि सकिन्न होला। यो देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो छ। सुपीमा सुप हो, त्यो एकदम बबाल छ, देख्न सक्नुहुन्छ। हेर्दाखेरि कस्तो मिठो। मम्मी, झोल मोमो कस्तो छ?
एकदम तातो।
देख्न सक्नुहुन्छ, माथिबाट चटनी हालेको झन् मिठो होला जस्तो छ। अब चाहिँ मैले पनि मोमो खान लागेको। र गाइस, अब चाहिँ खाइदिउँ एउटा ठुलै मोमो। एकदम मिठो छ। एकदम बबाल छ। सुप पनि एकदम मिठो छ, तातो तातो। यो माथि हालेको चटनी पनि एकदम मिठो छ। यत्रो यत्रो छ, ठुल्ठुलो, मुखमै अट्दैन एकैचोटिमा। एकदम तातो तातो छ, एकदम बबाल छ, मिठो। तातो तातो मोमो खाने अर्कै मजा छ गाइजहरू। अलिकति चटनी दिनु न। झोल र चटनी एकदम बबाल छ। भयो। अमिलो पनि छ यो।
कस्तो अमिलो अमिलो टक्क छ। मोमो टोक्दा मोमोको भित्रबाट कस्तो पानी आयो गाइस। मेरो यो खाएपछि जाडो त भाग्छ। जाडो बाटो बाटो टिकुर्छ, बाटो बाटो भाग्छ यो खाएपछि त।
मेरो जाडो त नकार्ने भाइ।
यो पनि ठिक्क छ, अमिलो पनि ठिक्क छ। र गाइस, तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र मन परेमा एउटा लाइक गर्नु यार, लाइक गर्नु अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि भेटौँला अर्को भिडियोमा। बाई।